हरे कृष्ण। विश्वभरबाट हामीलाई जो जहाँबाट जोडिएर सुन्दै हुनुहुन्छ तपाईँहरू सबैमा हरे कृष्ण। हामी अहिले अमेरिकन समय रातिको 8 बजेको छ। हामी आफ्नो स्थानबाट जुमबाट जोडिएर निरन्तर श्रृङ्खलाको भागवत गीता वाचन सिकाइ सँगै लर्निङको श्रृङ्खलाको आज हामी 27औं श्रृङ्खलामा छौँ। आज हामी अध्याय 7 को 11औं श्लोकबाट सुरु गर्छौँ। केही प्रार्थना गर्छौँ अनि त्यसपछि अघि बढ्छौँ। हुन्छ प्रवीण प्रभु।
ॐ ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। नमो ॐ विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी नीति नामिने नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवास आदि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण। यो आज अध्याय 7 चाहिँ परम ज्ञान छ। योभन्दा अगाडि हामीले श्लोक 1 देखि 10 सम्म कभर गरेका थियौँ। 11औंमा आजको श्लोक छ बलं बलवतां चाहं काम राग विवर्जितम धर्मा विरुद्धो भूतेषु कामो अस्मि भरत वर्ष। अर्थात् हे भरत श्रेष्ठ अर्जुन, म बलवानहरूको काम र उत्तेजना विहीन बल हुँ। म त्यो काम वासना हुँ जुन धर्मको सिद्धान्त विरुद्ध छैन। बलवान पुरुषको, जसको तात्पर्य प्रभुपादले दिनुभएको छ, बलवान पुरुषको शक्ति दुर्लभहरूको रक्षाका लागि उपयोग हुनुपर्छ, व्यक्तिगत किसिमले आक्रमण गर्नका लागि होइन। त्यसै गरी धार्मिक नियम अनुरूपको मैथुन पनि सन्तानोत्पत्तिका निमित्त हुनुपर्छ, अरू प्रयोजनका लागि होइन। तसर्थ आमा बुवाको कर्तव्य आफ्ना सन्तानलाई कृष्ण भावना भावित बनाउनु हो। श्लोक सङ्ख्या 12। ये चैव सात्विका भाव राजस्ताम शास्त्र मत्त एवेति तान्विन्दी न तोहं ते पु ते मयि। अर्थात् यी सबै सतोगुण, रजोगुण, तमोगुणका अवस्थाहरू मेरो शरीरबाट प्रकट हुन्छन् भन्ने जान। एक अर्थमा म सबै हुँ, तर म स्वतन्त्र छु। म प्रकृतिका गुणहरूको अधीनमा छैन, बरु तिमीहरू मेरा अधीनमा छन्, म भित्र छन्। संसारका सबै भौतिक क्रियाकलापहरू प्रकृतिका तीन गुणहरूका अधीनमा सञ्चालित हुने गर्छन्। प्रकृतिका गुणहरू परमेश्वर श्रीकृष्णबाट उत्पन्न हुन्छन्, तर पनि भगवान श्रीकृष्ण तिनका अधीनमा रहनुहुन्न। उदाहरणका लागि राज्यको नियमअनुसार कुनै पनि व्यक्ति दण्डित हुन सक्दछ, तर नियम बनाउने राजा त्यसको अधीनमा रहँदैन। त्यसै गरी प्रकृतिका सबै सत्वरजगुण, रजोगुण, तमोगुण भगवान श्रीकृष्णबाटै उत्पन्न हुन्छन्, तैपनि श्रीकृष्ण प्रकृतिका अधीनमा रहनुहुन्न। त्यसैले उहाँ निर्गुण हुनुहुन्छ। यसको अर्थ हो सबै गुणहरू उहाँबाटै उत्पन्न भएर पनि तिनीहरूले उहाँलाई प्रभावित पार्न सक्दैनन्। भगवानका विशेषताहरूमध्ये यो पनि एक विशेष विशेषता हो। श्लोक सङ्ख्या 13। त्रिभिगुणमयैर्भावैरेभिः सर्वमिदं जगतः मोहितं नाभिजानाति मामेभ्यः परमव्ययम्। अर्थात् सत्व, रजो र तम यी तीन गुणले मोहग्रस्त भएको यो सारा संसार गुणहरूभन्दा माथि भएको र अविनाशी रूपी मलाई चिन्न असमर्थ छ। समग्र विश्व तात्पर्य, समग्र विश्व प्रकृतिका तीन गुणद्वारा मोहित छ। यी तीन गुणद्वारा भ्रमित भएका मानिसले भगवान श्रीकृष्ण भौतिक प्रकृतिभन्दा धेरै पर हुनुहुन्छ भन्ने कुरा जान्दैनन्। प्रत्येक जीवात्माले प्रकृतिका प्रभाव अन्तर्गत रहेर एउटा विशेष किसिमको शरीर पाएको हुन्छ। त्यही शरीर अनुसार नै उसले मानसिक र शारीरिक वा जैविक क्रियाकलापहरू गर्दछ। प्रकृतिका तीन गुण अन्तर्गत रहेर काम गर्ने मानिसका चार श्रेणी हुन्छन्। जो शुद्ध सतोगुणी छन् ती ब्राह्मण हुन्, जो शुद्ध रजोगुणी छन् तिनीहरू क्षत्रिय हुन्, र जसमा रजोगुण र तमोगुण दुवैको मिश्रण छ ती वैश्य हुन्, र अनि जो पूर्णतया तमोगुणी छन् ती शूद्र हुन्। जो यिनीहरूभन्दा पनि तल छन् ती पशु हुन् वा ती पशु जीवनमा छन्।
हुन त यी उपाधिहरू अस्थायी हुन्। म ब्राह्मण पनि हुन सक्छु, क्षत्रिय पनि हुन सक्छु र वैश्य अरू कुनै वर्णको पनि हुन सक्छु, तर हरेक अवस्थामा यो जीवन अस्थायी नै हुन्छ। जीवन यस्तो नश्वर छ, तैपनि हामी अर्को जन्म के हुन्छौँ भन्ने कुरा हामीलाई थाहा छैन। तर माया शक्तिको वशीभूत भएर हामीले आफूलाई शारीरिक अवधारणाका बुद्धिका कारणले म अमेरिकी, भारतीय, रुसी या ब्राह्मण, हिन्दू, मुसलमान आदि हुँ भनेर सोच्ने गर्छौँ। यदि हामी प्रकृतिका गुणहरूबाट यसरी बाँधिएमा हामीले यी सबै गुणभन्दा पर रहनुभएका परमेश्वरलाई भुल्नेछौँ। त्यसैले भगवान श्रीकृष्ण भन्नुहुन्छ, सबै जीवहरूका प्रकृतिका यिनै गुणहरूद्वारा मोहित भएर यस भौतिक जगतका पृष्ठभूमिमा स्वयं भगवान विराजमान हुनुहुन्छ भन्ने कुरा बिर्सन्छन्। मानिस, देवता, पशु इत्यादि धेरै प्रकारका जीवहरू यहाँ छन्। तीमध्ये प्रत्येक जीव प्रकृतिका अधीनमा छन् र यी सबैले दिव्य पुरुष भगवानलाई बिर्सिसकेका छन्। जो रजोगुणी छ, जो तमोगुणी छ र जो सतोगुणी छन्, तिनले पनि परम सत्यको निराकार ब्रह्म स्वरूप भन्दा परको तत्त्वलाई बुझ्न सक्दैनन्। तिनीहरू समग्र सौन्दर्य, ऐश्वर्य, ज्ञान, बल, यश तथा त्यागमय भगवानको साक्षात स्वरूप देखेर मोहित भइरहन्छन्। सतोगुणीहरूले पनि उहाँलाई चिन्न सक्दैनन्। रजोगुणी र तमोगुणीले उहाँलाई चिन्न सक्लान् भन्ने के आशा गर्नु? कृष्ण भावना प्रकृतिका यी तीन गुणहरूभन्दा माथि छ र जो यथार्थमा कृष्ण भावनामृत स्थापित भएका छन्, वास्तवमा तिनीहरू नै मुक्त हुन्। श्लोक संख्या 14 छ। दैवी हे सा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपन्धते माया मेतं तरन्तिते। अर्थात् प्रकृतिका तीन गुणले युक्त मेरी दैवी शक्तिबाट पार पाउनु अत्यन्त कठिन छ, तर जो मेरा शरणमा पर्दछ तिनीहरूले यसलाई सजिलैसँग पार गर्न सक्दछ। भगवानका तात्पर्य, भगवानका भक्तहरू शक्तिहरू असंख्य छन्। यी सबै शक्तिहरू दैवी हुन्। जीवात्माहरू उहाँका शक्तिका अंश हुनाले ती पनि दैवी हुन्, तर भौतिक शक्तिका सम्पर्कमा रहने हुँदा तिनीहरूको मौलिक पराशक्ति ढाकिएको हुन्छ। भौतिक शक्तिबाट यसरी ढाकिएर रहने हुँदा मानिसले त्यसको प्रभावलाई सजिलै अतिक्रमण गर्न सक्दैन। परा र अपरा यी दुवै शक्ति भगवानबाट उत्पन्न हुने हुनाले शाश्वत छन् भन्ने उल्लेख पहिले पनि गरिसकिएको छ। जीवहरू भगवानका पराशक्तिसँग सम्बन्धित हुन्छन्, तैपनि तिनीहरू अपराशक्ति अर्थात् पदार्थद्वारा दूषित हुने हुँदा तिनीहरू नित्य रूपमा मोहग्रस्त हुन्छन्। त्यसैले बद्ध जीवलाई नित्य बद्ध वा सधैँ बद्ध अवस्थामा रहने भनिन्छ। त्यसकारण कसैले पनि जीवको बद्ध अवस्थाको इतिहासलाई भौतिक इतिहासमा जस्तै निश्चित तिथिमिति तोकेर भन्न सक्दैन। फलस्वरूप उसलाई भौतिक प्रकृतिका बन्धनबाट मुक्त हुन साह्रै कठिन हुन्छ। प्रकृति स्वयं पराशक्ति भए पनि त्यो शक्ति परमात्माको इच्छा अनुसार सञ्चालित हुने हुँदा जीवात्माले त्यसलाई अतिक्रमण गर्न सक्दैन। यहाँ अपराशक्ति वा भौतिक प्रकृतिलाई दैवी प्रकृतिका रूपमा परिभाषित गरिएको छ, किनभने यसको सम्बन्ध दैवी शक्तिसँग छ र यसको सञ्चालन पनि दैवी इच्छाबाट हुन्छ। दैवी इच्छाबाट सञ्चालन हुने हुँदा यो भौतिक प्रकृति अपरा हुँदाहुँदै पनि दृश्य जगतको निर्माण तथा विनाशको समयमा यसले आश्चर्यजनक तरिकाले कार्य गर्दछ। यस कुरालाई वेदमा पनि यसरी पुष्टि गरेको छ। मायां तु प्रकृतिं विद्धान्यामियं तु महेश्वरम, श्वेताश्वतर उपनिषद 4:10 मा। अर्थात् माया झुटो र नाशवान छ, तैपनि मायाको पृष्ठभूमिमा परम जादुगर भगवान हुनुहुन्छ, जो परम नियन्त्रक महेश्वर हुनुहुन्छ। गुणको अर्को अर्थ डोरी पनि हुन्छ, अर्थात् बद्ध जीव मोहरूपी डोरीले बलियोसँग बाँधिएको छ भन्ने कुरा यहाँ हामीले बुझ्नु पर्दछ। हात खुट्टा बाँधिएको मानिस आफै त्यो बन्धनबाट मुक्त हुन सक्दैन। उसका त्यस बन्धनबाट मुक्त पार्न बन्धनमा नपरेको अर्को एउटा मानिसको सहयोग चाहिन्छ। अर्थात् एउटा बाँधिएको व्यक्तिले अर्को बाँधिएको व्यक्तिलाई फुकाउन सक्दैन। उसलाई बन्ध मुक्त पार्न मुक्त पुरुष नै चाहिन्छ। त्यसैले या स्वयं भगवान श्रीकृष्ण वा उहाँका प्रतिनिधि अर्थात् पारमाणविक गुरुले मात्र बद्ध जीवलाई मुक्त गर्न सक्दछन्। यस्तो उत्कृष्ट सहायता बिना भवबन्धनबाट छुटकारा पाउन असम्भव छ। भक्ति अर्थात् कृष्ण भावनामृत मात्र यस्तो मुक्तिका लागि सहायक सिद्ध हुन सक्दछ। भगवान श्रीकृष्ण माया शक्तिका अधीनपति हुनुभएको हुनाले उहाँले मात्र यो जित्न नसकिने शक्तिलाई बद्ध जीवलाई मुक्त पार्ने आदेश दिन सक्नुहुन्छ। शरणागतप्रतिको अहैतुकी कृपाले गर्दा जीवात्माप्रतिको पैतृक स्नेहले गर्दा उहाँले जीवलाई मुक्त गर्ने यस्तो आदेश दिनुहुन्छ। किनभने प्रत्येक जीव मौलिक रूपमा भगवानको प्रिय सन्तान हो। त्यसैले भगवानका चरण कमलको शरणमा जानु नै निष्ठुर मायाको बन्धनबाट मुक्त हुने एकमात्र उपाय हो। मामेव शब्द पनि अत्यन्त महत्त्वपूर्ण छ। मामको अर्थ हुन्छ एउटा भगवान श्रीकृष्ण विष्णुमा समर्पित हो भन्ने हो, ब्रह्ममा वा शिवमा समर्पित हो भन्ने होइन। यद्यपि ब्रह्ममा र शिवमा पनि अत्यन्त महान हुनुहुन्छ र लगभग भगवान विष्णुका समान हुनुहुन्छ, तर यस्ता रजोगुण र तमोगुणका अवतारले बद्ध जीवलाई मायाको बन्धनबाट मुक्त गराउन सक्नु सम्भव छैन। अर्को शब्दमा भन्दा ब्रह्ममा र शिवमा पनि मायाको प्रभावका अधीनमा हुनुहुन्छ। केवल भगवान विष्णु मात्र स्वामी हुनुहुन्छ। तसर्थ उहाँले मात्र बद्ध जीवलाई मोक्ष प्रदान गर्न सक्नुहुन्छ। वेदमा पनि तमेव विदित्वा अर्थात् भगवान श्रीकृष्णलाई जान्नाले मात्र मुक्ति पाउन सम्भव छ भनी यसको पुष्टि गरिएको छ। भगवान शिवले पनि भगवान विष्णुका कृपाले मात्र मुक्ति पाउन सकिन्छ भन्नुभएको छ। उहाँ भन्नुहुन्छ मुक्ति प्रदाता, भगवान शिवले पनि भगवान विष्णुका कृपाले मात्र मुक्ति पाउन सकिन्छ भन्नुभएको छ। उहाँ भन्नुहुन्छ मुक्ति प्रदाता सर्वैषां विष्णुरेव न संशय, अर्थात् भगवान विष्णु नै सबैका मुक्तिदाता हुनुहुन्छ भन्ने कुरामा कुनै शङ्का छैन। श्लोक सङ्ख्या 15। परिमल प्रभु हजुर कन्टिन्यू गर्न सक्नुहुन्छ।
न माम दुष्कृतन मूढा प्रपदन्ते नर अधाम मायया अपहृत ज्ञाना आसुरम भावम आश्रिता। जो नितान्त मूर्ख छन्, जो मानिसहरू मध्ये सबैभन्दा अधम छन्, जसको ज्ञान मोहग्रस्त छ र जो असुरको जस्तो नास्तिक स्वभावका छन्, त्यस्ता दुष्टहरू मेरो शरणमा आउँदैनन्। तात्पर्य, भगवद्गीतामा के भनिएको छ भने भगवान कृष्णका चरण कमलको शरण लिएपछि मात्र मानिसले प्रकृतिका कठोर नियमहरूलाई पार गर्न सक्दछ। यहाँ यस सम्बन्धमा एउटा प्रश्न उठ्छ, त्यसो भए विद्वान, दार्शनिकहरू, वैज्ञानिकहरू, व्यापारीहरू, प्रशासकहरू तथा सबै जननेताहरू किन सर्वशक्तिमान भगवान श्रीकृष्णका चरण कमलमा शरणमा पर्दैनन्? प्रकृतिको बन्धनबाट मुक्ति पाउनका लागि ठूला ठूला नेताहरू नाना प्रकारका पद्धतिको अनुसरण गर्दै ठूला ठूलो योजना बनाएर निरन्तर प्रयत्नशील रहँदै अन्य अनेक जन्म तथा वर्षहरू व्यतीत गरिरहेका छन्। तर यदि त्यही मुक्ति भगवानका चरण कमलको शरण ग्रहण गर्नासाथ प्राप्त हुन्छ भने त्यस्तो बुद्धिमान एवं परिश्रमी पुरुषहरू किन यस्तो सजिलो उपाय ग्रहण गर्दैनन् त? भगवद्गीताले यसको उत्तर स्पष्ट शब्दमा दिएको छ। ब्रह्मा, शिव, कपिल, कुमारगण, मनु, व्यास, देवल, असित, जनक, प्रहलाद, बलि र यसका मध्वाचार्य, रामानुचार्य, श्री चैतन्य महाप्रभु जस्ता समाजका वास्तविक विद्वान नेताहरू र त्यस्तै अरू श्रद्धावान दार्शनिकहरू, राजनीतिज्ञहरू, शिक्षकहरू, वैज्ञानिकहरू सर्वशक्तिमान परमपुरुषका चरण कमलको शरणमा परेकै छन्। तर जो वास्तविकमा दार्शनिक, वैज्ञानिक, शिक्षक र प्रशासक होइनन् र भौतिक उपलब्धिका लागि मात्रै त्यस्तो दार्शनिक, वैज्ञानिक भएको अभिनय गर्दछन्, तिनीहरूले मात्रै परमेश्वरका योजना र मार्गको अनुसरण गर्दैनन्। तिनीहरूलाई ईश्वरको कुनै जानकारी छैन। तिनीहरू केवल आफ्ना निजी सांसारिक योजनाहरू बनाउँदछन् अनि अन्त्यमा संसारका समस्याहरूको हल गर्नका लागि व्यर्थका प्रयासहरू गर्दछन् र स्थितिलाई झन जटिल बनाउँछन्। भौतिक शक्ति अत्यन्त शक्तिशाली भएको हुनाले यसले नास्तिकहरूद्वारा निर्मित अनधिकृत योजनाहरूको प्रतिरोध गर्दछ तथा यस्तो योजनाहरूको ज्ञानलाई निष्फल तुल्याइदिन्छ। यहाँ नास्तिक योजनाकारहरूलाई दुष्कृतन वा दुष्ट भनिएको छ। कृतिको अर्थ पूर्णात्मा हो। नास्तिक योजनाका निर्माताहरू पनि कहिलेकाहीँ अत्यन्त बुद्धिमान र सुयोग्य हुन्छन्, किनकि ठूला ठूला योजनाका लागि चाहे त्यो असल होस् या खराब, बुद्धिको खाँचो पनि परिहाल्दछ। तर नास्तिकहरूको बुद्धि भने परमेश्वरको योजनाको विरोध गर्ने कार्यमा उपयोग भएको हुन्छ। त्यसै कारण नास्तिक योजनाकारहरूलाई दुष्कृति भनिएको छ। यसबाट तिनीहरूको बुद्धि र प्रयास विपरीत दिशातिर निर्देशित भइरहेको हुन्छ भन्ने सूचित हुन्छ। भौतिक शक्ति परमेश्वरको पूर्ण निर्देशनमा चल्दछ भन्ने कुरा भगवद्गीतामा स्पष्ट उल्लेख गरिएको छ। भौतिक प्रकृतिको कुनै स्वतन्त्र प्रभुत्व छैन। जसरी पदार्थको गति अनुसार त्यसको छाया चल्दछ, त्यस्तै गरी भौतिक शक्ति पनि परमेश्वरको छाया तुल्य बनेर काम गर्दछ। तर यो भौतिक शक्ति अत्यन्त बलवान छ र यी नास्तिकहरू आफ्नो अनीश्वरवादी स्वभावका कारणले न परमेश्वरको शक्तिले कसरी काम गर्दछ भन्ने बुझ्न सक्दछन्, न उनीहरू परमेश्वरको योजनालाई नै जान्न सक्दछन्। मोहमा आधारित तथा रजोगुण र तमोगुणमा आधारित तिनका सबै योजनाहरू त्यसरी नै ध्वस्त हुन्छ, जसरी भौतिक दृष्टिले विद्वान, वैज्ञानिक, दार्शनिक, शासक तथा शिक्षक हुँदाहुँदै पनि हिरण्यकशिपु एवं रावणका सारा योजनाहरू ध्वस्त हुन गएका थिए। यी दुष्कृति अर्थात् दुष्टहरू चार प्रकारका हुन्छन्, जसको रूपरेखा यस प्रकार छ। मूढ, यिनीहरू कठिन परिश्रम गर्ने, भारवाहक, भारी बोक्ने पशु जस्तै निपट मूर्ख हुन्छन्। यिनीहरू आफ्नो श्रमको फल आफैले भोग गर्न चाहन्छन् र भगवानलाई केही पनि अर्पण गर्न चाहँदैनन्। भारवाहक, भारी बोक्ने पशुको उपयुक्त उदाहरण गधा हो। यो बिचरो पशुलाई उसको मालिकले सकेसम्म काम लगाउँदछ र रात दिन कसको लागि यति कठिन परिश्रम गरिरहेको छु भन्ने कुरा स्वयं त्यो गधालाई पनि थाहा हुँदैन। पेटभरि घाँस खान पाए उसलाई पुगिहाल्दछ, यसैमा ऊ सन्तुष्ट रहन्छ। मालिकले पिट्छ भन्ने डरले ऊ पुरा निदाउन पनि सक्दैन। आफ्नो काम वासना तृप्तिका लागि ऊ बारम्बार विपरीत लिङ्गी वा गधिनीको लात्ती खाइरहन्छ र ऊ त्यसैमा तृप्त हुन्छ। गधा कहिलेकाहीँ कविता सुनाउँदछ र कहिले दर्शन पनि छाड्दछ, तर ऊ कराएको आवाजले केवल उस अरूको शान्ति भङ्ग हुन्छ। ठिक यस्तै दशा हुन्छ मूर्ख सकाम कर्मीहरूको पनि। तिनीहरूलाई म कसको लागि काम गरिरहेको छु भन्ने थाहा हुँदैन। कर्म यज्ञकै लागि हो वा कर्म नै यज्ञ हो भन्ने कुरा पनि तिनीहरूलाई जान्दैनन्। धेरैजसो व्यक्तिहरू जो आफैले निम्त्याएको दुःखको भारी बिसाउन रात दिन कठिन परिश्रम गर्दछन्, तिनीहरू भन्छन्, हामीलाई जीवनको अमरताका सम्बन्धमा सुन्ने समय नै छैन। यस्ता मूढहरूका लागि नश्वर भौतिक लाभ नै जीवनको सर्वस्व निधि ठहर्दछ। त्यसमध्ये तिनले आफ्नो श्रमका फलको एउटा सानो अंश मात्रै किन नभोगुन्, त्यसैलाई ठुलो मान्दछन्। आफ्नो फाइदाका लागि तिनीहरू रात दिन सुत्दैनन्। तिनीहरूका आन्द्रामा घाउ होस्, अपच होस्, खाँदै नखाइकन रहन परोस्, तिनीहरू त्यसैमा सन्तुष्ट रहन्छन् र आफ्नो मायामय स्वामीको लाभका लागि दिन रात काममा व्यस्त रहन्छन्। आफ्ना सही स्वामीलाई नचिनेर नै यी मूर्ख कर्मीहरूले आफ्नो सम्पूर्ण मूल्यवान समय व्यर्थै मायाको सेवामा नष्ट गर्दछन्। अझ दुर्भाग्य के हो भने तिनीहरू कहिल्यै स्वामीका लागि वा स्वामीका पनि परम स्वामी भगवानका शरणमा जाँदैनन् र भगवानका विषयमा सही व्यक्तिबाट केही श्रवण गर्ने समय यिनीहरूलाई हुन्छ। बिष्टा खाने सुँगुरले घिउ र चिनीबाट बनेको मिठाईतिर हेर्दैन, त्यसको लागि वास्ता गर्दैन। त्यस्तै मूर्ख कर्मी मानिस पनि इन्द्रियलाई आनन्द दिने यस नश्वर जगतका क्षुद्र समाचार निरन्तर सुनिरहन्छ, तर संसारलाई गतिशील पार्ने शाश्वत जीवन शक्तिका विषयमा सुन्ने समय भने उसका लागि ज्यादै कम हुन्छ। दोस्रो किसिमको दुष्कृति वा दुष्टलाई नराधमा वा अधम व्यक्ति भनिन्छ। नरकको अर्थ मानिस हो, नरको अर्थ मानिस हो र अधमको अर्थ सबैभन्दा नीच हो। 84 लाख जीव योनि मध्ये 4 लाख जति मानव योनि छन्। यी मध्ये अनेक निम्न कोटिका मानव योनि पनि छन् जो धेरैजसो असभ्य वा असंस्कृत छन्। सामाजिक, राजनैतिक तथा धार्मिक जीवनमा जसका विधि नियमहरू छन् ती सभ्य मानिस हुन्। सामाजिक तथा राजनैतिक दृष्टिले उन्नत भएर पनि जसको कुनै धार्मिक सिद्धान्त वा आचरण छैन तिनीहरू नराधमा मानिन्छन्। ईश्वर बिनाको कुनै धर्म हुँदैन, किनभने धर्मको नियमहरू पालन गर्नुको उद्देश्य नै परम सत्यलाई जान्नु र मानवसँग रहेको उहाँको सम्बन्धलाई आत्मसात गर्नु हो। गीतामा भगवानले स्पष्ट रूपमा उहाँभन्दा माथि कोही पनि छैन र उहाँ नै परम सत्य हुनुहुन्छ भन्ने कुरा व्यक्त गर्नुभएको छ। मानव जीवनको सुसंस्कृत रूप भन्नु नै सर्वशक्तिमान परम सत्य भगवान श्री कृष्णसँग रहेको विस्मृत सम्बन्ध चेतनालाई पुनर्जागृत पार्नु हो। जसले यस्तो सुअवसरलाई गुमाइरहेको छ त्यो नराधमाको कोटीमा पर्दछ। शास्त्रीय भनाइबाट हामी के जानकारी पाउँदछौँ भने आमाका गर्भमा रहँदा गर्भस्थ शिशु अत्यन्त कष्टप्रद अवस्थामा छटपटाइरहेको हुन्छ र त्यस समयमा उसले आफ्नो उद्धारका लागि भगवानसँग प्रार्थना गर्दै बाहिर आएपछि केवल भगवानकै पूजा गर्नेछु भन्ने बाचा गर्दछ। सङ्कट परेको बेलामा समयमा ईश्वरलाई पुकार्नु प्रत्येक जीवको स्वभावै हो, किनभने ईश्वरसँग उसको पुरानो र शाश्वत सम्बन्ध छ। तर उद्धार भएपछि वा जन्मिएपछि बालकले जन्मको पीडा पनि भुल्दछ र माया शक्तिको वशमा परेर आफ्नो उद्धारकर्तालाई पनि भुलिदिन्छ। बालकमा लुकेको सुसुप्त दिव्य चेतनालाई जागृत गराउने कर्तव्य अभिभावकको हो। वर्णाश्रम व्यवस्थामा मनुस्मृति अनुसार बालकमा ईश्वरीय चेतना जागृत पार्ने उद्देश्यले 10 प्रकारको शुद्धिकरण संस्कारको विधानको व्यवस्था गरी धर्मको पथ प्रदर्शन गरिएको छ। तर आज विश्वको कुनै पनि भागमा कुनै पनि संस्कारले दृढतापूर्वक पालना भएको छैन। फलस्वरूप 99.9% जनसङ्ख्या नराधमा हुन पुगेका छ। यसरी सम्पूर्ण जनसङ्ख्या नराधम भइसकेपछि स्वभावत त्यसका समग्र तथाकथित शिक्षाहरू पनि भौतिक प्रकृतिको सर्वशक्तिमत्ताद्वारा अर्थहीन साबित हुन पुगेका छन्। भगवद्गीताको मापदण्ड अनुसार विद्वान पुरुष तिनीहरू नै हुन् जो ब्राह्मण, कुकुर, गाई, हात्ती र चण्डाललाई पनि समान दृष्टिले हेर्दछन्। सही भक्तको दृष्टिकोणमा पनि यस्तै हुन्छ। गुरु रूप ईश्वरका अवतार श्री नित्यानन्द प्रभुले जगाई तथा मदाई नाम गरेको विशिष्ट नराधमहरूको उद्धार गर्नुभएको भएर शुद्ध भक्तले कसरी नराधमलाई पनि दया गर्दछ भन्ने कुरा सिद्ध गर्नुभएको छ। तसर्थ भगवानबाट बहिष्कृत भएका नराधमलाई भक्तले मात्र आफ्नो अनुकम्पाद्वारा पूर्ण आध्यात्मिक चेतना प्रदान गरी उद्धार गर्न सक्दछ। श्री चैतन्य महाप्रभुले भक्तहरूका क्रियाकलाप वा भागवत धर्मको प्रचार गर्दा भगवानको सन्देशलाई विनम्र भावले श्रवण गर्ने निर्देशन दिनुभएको छ। भगवद्गीता नै भगवानको सन्देशहरूको सार हो। यसलाई विनम्रतापूर्वक श्रवण गरे मात्र पनि अधम भन्दा अधम मानिसको समेत उद्धार हुन सक्दछ। तर दुर्भाग्य के छ भने मानिसहरू परमेश्वरको सच्चिदाप्रति समर्पण भाव राख्नु त परै रहोस्, उहाँको सन्देशसम्म पनि सुन्न चाहँदैनन्। यस्ता तल्ला स्तरका मानिसहरू वा नराधमाहरू मानिसको प्रमुख कर्तव्यकै पूर्ण अवहेलना गर्दछन्। तेस्रो नम्बर, दुष्कृत माया पार्थ ज्ञान भएकाहरू यो तेस्रो श्रेणीका पर्दछन्। अर्थात् यस्ता व्यक्तिहरू जसको विशद ज्ञान पनि भौतिक माया शक्तिको प्रभावले गर्दा व्यर्थ भएको छ, तिनलाई माया पार्थ ज्ञान भनिन्छ। तिनीहरू अधिकांश अत्यन्त विद्वान हुन्छन्। त्यस्ता व्यक्तिहरूमा महान दार्शनिक, कवि, साहित्यकार, वैज्ञानिकहरू प्रदर्शन तथा माया शक्तिले यिनीहरूलाई पनि भ्रमित बनाइदिन्छन्। फलस्वरूप यिनीहरू परमेश्वरको अवज्ञा गर्न पुग्दछन्। यस समय माया पृथा ज्ञान भएकाहरू संख्या ठुलो रहेको छ। कतिसम्म छ भने भगवद् गीताका विद्वानहरूका बीचमा पनि यस्ता व्यक्तिहरू छन्। गीतामा अत्यन्त राम्रोसँग स्पष्ट भाषामा श्रीकृष्ण नै भगवान हुनुहुन्छ भनिएको छ। उहाँको बराबरीमा पुग्ने र उहाँभन्दा ठुलो कोही छैन। उहाँ समस्त मानवका आदि पिता हुनुहुन्छ र ब्रह्माजीका पनि पिता हुनुहुन्छ। वास्तवमा श्रीकृष्ण ब्रह्माका मात्र होइन, समस्त जीव योनिहरूका पनि पिता हुनुहुन्छ। उहाँ निराकार ब्रह्म तथा परमात्माका मूल स्रोत हुनुहुन्छ र जीवात्मा भित्र रहेर परमात्मा पनि उहाँकै अंश हो। उहाँ नै सबैका उद्गम वा प्रारम्भ हुनुहुन्छ। त्यसैले सबैजना उहाँकै चरण कमलको शरणमा पर्नु पर्दछ भन्ने सल्लाह यहाँ दिइएको छ। यस किसिमको स्पष्ट भनाइ हुँदाहुँदै पनि माया प्रथा ज्ञान भएकाहरू भगवानको उपहास गर्दछन् र उहाँलाई एउटा साधारण मानिस मात्र हो भन्ने ठान्दछन्। यो भाग्यशाली मानवको स्वरूप भगवानकै दिव्य तथा शाश्वत स्वरूप अनुरूपकै रचना हो भन्ने कुरा तिनीहरू बुझ्न सक्दैनन्। माया पार्थ ज्ञान वर्गका मानिसहरूद्वारा गरिएका गीताका सबै अनधिकृत व्याख्याहरू परम्परागत प्रक्रियाका सीमाभन्दा बाहिर छन् र ती व्याख्याहरू आध्यात्मिक ज्ञानका मार्गमा अवरोध जस्ता बनेर रहेका छन्। यस्ता मायाग्रस्त व्याख्याहरू र न स्वयं भगवानका चरणको शरणमा पर्दछ, न अरूलाई नै उहाँका शरणमा जाने विधि सिकाउँदछन्। दुष्कृतम अन्तिममा वर्गमा आसुरी भावमाश्रित भनिन्छ, अर्थात् यिनीहरू आसुरी सिद्धान्तका अनुयायी हुन्छन्। यो श्रेणीका मानिसहरू खुला रूपमा नास्तिक हुन्छन्। यिनीहरू मध्ये केहीको तर्क हुन्छ, ईश्वर कहिल्यै पनि यो भौतिक संसारमा अवतरित हुन सक्दैनन्। तर यिनीहरू यो कसरी हुन सक्दैन भन्ने ठोस प्रमाण वा कारण प्रस्तुत गर्न भने असमर्थ हुन्छन्। कतिपय मानिसहरू भगवानलाई निर्विशेष रूपका अधीनमा रहेको मान्दछन्, जो गीतामा भनिएको भन्दा ठिक विपरीत कुरो हो। नास्तिकहरू भगवानसँग द्वेष गर्दछन् र आफ्नै मस्तिष्कका कारखानामा उत्पादन भएको अनेक अवैध अवतारहरू प्रस्तुत गर्ने गर्दछन्। यस्तो मानिसहरूको जीवनको एउटा मात्र उद्देश्य भगवानलाई नकार्नु हो। यस्ता मानिसहरू कहिल्यै पनि श्रीकृष्णका चरणको शरणमा जान सक्दैनन्। दक्षिण भारतका श्री यामुनाचार्य आलबन्दहरू भन्नुभएको छ, हे प्रभु, नास्तिक सिद्धान्त राख्नेहरूले हजुरलाई चिन्न सक्दैनन्। यद्यपि हजुर विलक्षण गुण, रूप तथा लीलाहरूले सम्पन्न हुनुहुन्छ। सबै शास्त्रहरूले हजुरको विशुद्ध सत्वमय व्यक्तित्व भएको कुरालाई पुष्टि गरेको छन् अनि दैवी गुणद्वारा सम्पन्न र दिव्य ज्ञानमा अवस्थित प्रसिद्ध आचार्यहरूले पनि आफ्नो ज्ञानको गहिराईमा पुगेर हजुरको व्यक्तित्वलाई स्वीकार गरेका छन्। तसर्थ अत्यन्त मूर्ख व्यक्ति नम्बर 1, 2 नराधमा, 3 भ्रमित मनोधर्मी चिन्तकहरू र 4 नास्तिक व्यक्ति, यी चार प्रकारका व्यक्तिहरू दुष्कृति हुन् र यिनीहरू कहिल्यै पनि भगवानका चरण कमलमा का शरणमा जाँदैनन्। सम्पूर्ण शास्त्र तथा आचार्यहरूले जतिसुकै उपदेश दिए पनि यिनीहरू त्यो सुन्दैनन्।
हुन्छ निशाजी, उसबाट श्लोक सङ्ख्या 16बाट कन्टिन्यू गर्नु अध्याय 7।
चतुर्विधा भजन्ते मा जनां सुकृतिनोऽर्जुन आर्तो जिज्ञासुरार्थार्थी ज्ञानी च भरतर्षभ। श्लोक संख्या 16। हे भरत कृष्ण, विपत्तिमा परेका, ज्ञानको चाहना भएका, धनको चाहना भएका र ब्रह्म ज्ञानको खोजीमा लागेका यी चार प्रकारका पुण्य आत्माहरूले मेरो सेवा गर्दछन्। तात्पर्य, दुष्टता वा दुष्कृतिलाई मन नपराउने र दृढतापूर्वक शास्त्रीय विधि विधानको पालन गर्ने व्यक्तिहरू पनि यहाँ छन्। यसरी शास्त्रीय विधि विधानलाई पालन गर्ने, नैतिक तथा सामाजिक नियमहरू अनुसरण गर्ने र अलिअलि परमेश्वरको भक्ति पनि गरिरहने व्यक्तिहरूलाई सुकृतिनः भनिन्छ। यस्ता व्यक्तिहरू चार प्रकारका छन्। जो पीडित छन् वा दुखी छन्, जसलाई धनको आवश्यकता परेको छ, जो जिज्ञासु छ अनि जसलाई परम सत्यको ज्ञान छ। यी मानिसहरू विभिन्न परिस्थितिमा भगवत भक्तिमा आउँदछन्, तर यिनीहरू शुद्ध भक्त होइनन्, किनभने यी सबै विभिन्न परिस्थितिवश परमेश्वरको भक्ति गर्दछन् र त्यसका सट्टामा आफ्नो कतिपय महत्वाकांक्षाहरू पुरा गराउन चाहन्छन्। शुद्ध भक्ति निष्काम हुन्छ र त्यसमा कुनै भौतिक लाभको आकांक्षा हुँदैन। भक्ति रसामृत सिन्धुको 1.1.11 मा शुद्ध भक्तिको परिभाषा यसरी गरिएको छ। अन्याभिलाषिता शून्यं ज्ञानकर्माधनावृतम् अनुकूल्यन कृष्णानुशीलनं भक्तिरुत्तमा। अर्थात् मानिसले कुनै दार्शनिक चिन्तन वा सकाम कर्मद्वारा भौतिक फल वा लाभ पाउने इच्छा नराखी अनुकूल भाव लिएर परमेश्वर कृष्णको दिव्य प्रेम भक्तिमा संलग्न हुनुपर्दछ। यसैलाई शुद्ध भक्ति भनिन्छ। जब यी चार प्रकारका मानिसहरू परमेश्वरप्रति भक्ति राखेर उहाँको निकट आउँदछन् र शुद्ध भक्तको सङ्गत पाएर पूर्णतया शुद्ध हुन्छन् अनि तिनीहरू पनि शुद्ध भक्त बन्दछन्। जहाँसम्म दुष्ट दुष्कृतहरूको कुरा छ, तिनीहरूका लागि भक्ति अत्यन्त कठिन प्रमाणित हुन्छ, किनभने तिनीहरूको जीवन स्वार्थपूर्ण, अनियमित तथा आध्यात्मिक लक्ष्यविहीन हुन्छ। तैपनि संयोगवश शुद्ध भक्तको सङ्गत प्राप्त गर्न सकेका खण्डमा तिनीहरूमध्ये केही शुद्ध भक्त नै पनि हुन सक्दछन्। जो सधैँ सकाम कर्ममा व्यस्त रहन्छन्, तिनीहरू कुनै भौतिक आपत्ति पर्दा भगवानसँग आउँछन् र शुद्ध भक्तको सङ्गतमा रहन्छन् अनि यसरी विपत्तिवश भगवानका भक्त बन्दछन्। जो केवल निराश छन्, तिनीहरू पनि कहिलेकाहीँ शुद्ध भक्तको सङ्गतमा आउँछन् र ईश्वरका विषयमा जान्ने जिज्ञासा राख्दछन्। त्यसै गरी शुष्क दार्शनिक चिन्तकहरू पनि ज्ञानका प्रत्येक क्षेत्रबाट आत्तिएपछि कहिलेकाहीँ ईश्वरको विषयमा जान्न चाहन्छन् अनि भगवानको भक्ति गर्न थाल्दछन् र यसरी तिनीहरू निराकार ब्रह्म तथा अन्तर्यामी परमात्माको ज्ञान पार गरी भगवत कृपा र उहाँका शुद्ध भक्तको सङ्गत पाएर साकार भगवानको नजिक आइपुग्दछन्। समग्रमा भन्दा जब आर्त, जिज्ञासु, ज्ञानी र अर्थार्थीहरू समग्र भौतिक इच्छाहरूबाट मुक्त हुन्छन् र भौतिक आसक्तिमा रहेर आध्यात्मिक उन्नति हुन सक्दैन भन्ने बुझ्दछन् अनि तिनीहरू पनि शुद्ध भक्त बन्न सक्दछन्। जबसम्म यस्तो शुद्ध भक्तिको अवस्था प्राप्त हुँदैन तबसम्म भगवानको दिव्य सेवामा लागेका भक्त पनि सकाम कर्ममा ओर्लिएर सांस्कारिक ज्ञानको खोजीमा दौडने सम्भावना हुन्छ। तसर्थ शुद्ध भक्तिको अवस्था प्राप्त गर्न मानिसले यी सबै कुराहरूलाई पार गर्नुपर्दछ। तेषां ज्ञानी नित्ययुक्त एकभक्तिर्विशेष्यते प्रियो हि ज्ञानिनो यर्थमहं स च मम प्रियम्। श्लोक संख्या 17। यिनीहरूमध्ये पनि जो परम ज्ञानी छ र शुद्ध भक्तिमा लागिरहेको छ त्यही सर्वश्रेष्ठ हो, किनभने म उसका लागि अत्यन्त प्रिय हुन्छु र ऊ मेरा लागि पनि अत्यन्तै प्रिय हुन्छ। तात्पर्य, भौतिक शिक्षाका सबै संक्रमणहरूबाट मुक्त भएका पीडित, जिज्ञासु, धन चाहने तथा ज्ञानीहरू नै शुद्ध भक्त बन्न सक्दछन्। तर तिनीहरूमध्ये जो परम सत्यको ज्ञाता छ र भौतिक इच्छा रहित छ त्यो मात्र भगवानको वास्तविक शुद्ध भक्त हुन सक्दछ। यी चार वर्ग मध्ये जुन भक्त ज्ञानी छ र सबै भगवानको भक्तिमा पनि संलग्न रहेको छ, भगवानले त्यसलाई सर्वश्रेष्ठ हो भन्नुभएको छ। ज्ञानको अनुसन्धानबाट मानिसले आफ्नो आत्मा आफ्नो भौतिक शरीरभन्दा पृथक हो भन्ने अनुभूति गर्दछ र अझै प्रगति गर्दै जाँदा उसले निर्विशेष ब्रह्म तथा परमात्माको पनि ज्ञान प्राप्त गर्दछ। जब ऊ पूर्ण रूपले शुद्ध हुन्छ त्यस समय उसलाई ईश्वरको नित्य दास हुनु नै मेरो स्वाभाविक स्थिति हो भन्ने अनुभूति हुन्छ। यति मात्र होइन, शुद्ध भक्तको सङ्गतमा परेपछि आर्त, जिज्ञासु, धनको इच्छुक र ज्ञानी पनि स्वतः शुद्ध हुन्छन्। तर प्रारम्भिक अवस्थादेखि नै परमेश्वरको पूर्ण ज्ञानमा अवस्थित रहेको र सबै भगवानको भक्तिमा पनि संलग्न रहेको व्यक्ति भगवानलाई अति प्यारो हुन्छ, किनभने भगवानको दिव्य ज्ञानमा अवस्थित भएको व्यक्ति भक्तिद्वारा कतिसम्म संरक्षित हुन्छ भन्ने उसलाई भौतिक संरक्षणले स्पर्श गर्न पनि सक्दैन। उदारां सर्व एवैते ज्ञानी त्वात्मैव मे मतम् आस्थितं सहि युक्तात्मा मामेवानुत्तमां गतिम्। श्लोक संख्या 18। यी सबै भक्तहरू निस्सन्देह उदार आत्मा हुन्। तथापि जो मेरो ज्ञानमा अवस्थित छन् तिनीहरूलाई म आफै समान ठान्दछु। मेरो दिव्य सेवामा संलग्न रहेर उसले सर्वोच्च तथा पूर्ण लक्ष्यका रूपमा मलाई नै प्राप्त गर्नेछ। तात्पर्य, यसको अर्थ थोरै वा अपूर्ण ज्ञान भएका भक्तहरू भगवानका प्रिय पात्र हुँदैनन् भन्ने होइन। भगवान भन्नुहुन्छ ती सबै उदार हुन्, किनभने जुनसुकै उद्देश्य भए पनि यदि केही भगवानसँग आउँदछन् त्यसलाई महात्मा मानिन्छ। यदि भक्तले भक्तिको सट्टामा केही लाभको चाहना राखे पनि भगवानले त्यसलाई स्नेहको विनिमयका रूपमा स्वीकार गर्नुहुन्छ। स्नेहवश भक्तहरू भगवानसँग केही भौतिक लाभको याचना पनि गर्दछन् र आफूले चाहेको वस्तु पाएपछि अत्यन्त प्रसन्न भएर तिनीहरू भगवत भक्तिमा अझ बढी बढ्न थाल्दछन्। तर पूर्ण ज्ञानमा अवस्थित भक्त भगवानका लागि अति प्रिय हुन्छ, किनभने उनको एकमात्र उद्देश्य नै प्रेम तथा भक्तिपूर्वक परमेश्वरको सेवा गर्नुहुन्छ। यस्तो भक्त भगवानको सेवा नगरी एक क्षण पनि बस्न सक्दैन। यसै गरी भगवान पनि आफ्ना भक्तलाई अत्यन्त माया गर्नुहुन्छ। उहाँ एक क्षण पनि उसलाई अलग रहन सक्नुहुन्न। श्रीमद् भागवत 9.4.68 मा भगवान भन्नुहुन्छ, साधवो हृदयं मह्यं साधूनां हृदयं त्वहं मदन्यते न जानन्ति नाहं तेभ्यो मनागपि। भक्तहरू सबै मेरा हृदयमा निवास गर्दछन् र म पनि भक्तहरूको हृदयमा निवास गर्दछु। भक्तले म बाहेक अरू केही जान्दैन र म पनि मेरो भक्तलाई बिर्सन सक्दिनँ। शुद्ध भक्त र मेरा बीचमा अत्यन्त घनिष्ठ सम्बन्ध हुन्छ। ज्ञानवान शुद्ध भक्तहरू कहिले पनि आध्यात्मिक सम्पर्कबाट बाहिर रहँदैनन्, त्यसैले तिनीहरू मेरा लागि अत्यन्त प्रिय हुन्छन्।
प्रभु हजुरले म्युट हुनुहुन्छ प्रभु।
सरी। बहुनां जन्मनामन्ते ज्ञानवान मां प्रपद्यते वासुदेवः सर्वमिति स महात्मा सदुर्लभ। अर्थात् धेरै धेरै जन्मान्तरपछि वास्तविक ज्ञानी भक्त मलाई नै समग्र कारणका पनि कारण ठानेर मेरो शरणमा आइपुग्दछ। यस्तो महात्मा अत्यन्तै दुर्लभ हुन्छ।
जसको तात्पर्य प्रभुपादले दिनुभएको छ। जीवनले धेरै धेरै जन्म प्रयत्न, भक्तिपूर्वक कार्य र दिव्य कार्यहरू सम्पन्न गरेपछि मात्र भगवान नै आध्यात्मिक अनुभूतिका परम लक्ष्य हुनुहुन्छ भन्ने दिव्य तथा शुद्ध ज्ञान प्राप्त गर्न सक्दछ। आत्मसाक्षात्कारको प्रारम्भिक कालमा भौतिकवाद प्रतिको आसक्तिलाई छोड्ने प्रयत्न गर्दा उसको झुकाव निर्विशेषवादतिर बढ्न सक्छ, तर अझ अघि बढ्दै जाँदा आध्यात्मिक जीवनका गतिविधिद्वारा पनि भक्तिका मार्गमा अग्रसर हुन सकिँदो रहेछ भन्ने कुरा उसले बुझ्न थाल्दछ। यस्तो अनुभूतिले उसलाई भगवानप्रति आसक्ति उत्पन्न गराइदिन्छ र अन्त्यमा उहाँको शरणमा पुग्दछ। यस्तो समयमा मात्र उसले भगवान श्रीकृष्णको कृपा नै सबै कुरा हो भन्ने बुझ्दछ र उहाँ नै सबै कारणका पनि कारण हुनुहुन्छ तथा यो जगत उहाँदेखि स्वतन्त्र छैन भन्ने पनि थाहा पाउँछ। यो भौतिक जगतलाई उसले आध्यात्मिक विधि विधानको विकृत प्रतिबिम्ब मात्र भएको अनुभव गर्न थाल्दछ। उसले प्रत्येक वस्तुसँग परमेश्वर श्रीकृष्णको सम्बन्ध छ भन्ने पनि अनुभव गर्दछ र यसरी उसले प्रत्येक वस्तु वासुदेव श्रीकृष्णसँग सम्बन्धित रहेको निर्णय गर्दछ। यस्तो वासुदेवमय विश्वदृष्टिको विकास भएपछि मानिसले आफ्नो परम लक्ष्यका रूपमा भगवान श्रीकृष्णको पूर्ण शरणागति ग्रहण गर्दछ। यस्ता शरणागत महात्मा अत्यन्तै दुर्लभ हुन्छन्। तलको श्वेताश्वतर उपनिषदमा पनि यसलाई अझै व्याख्या गरिएको छ। छन्दोग पनि उपनिषदमा पनि उल्लेखित छ। न वै वाचो न चुच्छसि न श्रोत्राणि न मनांसि तीक्षते प्राण इति यावचक्षेते प्राणो रिए वैतानि सर्वाणि भवन्ति। अर्थात् जीवात्माको शरीरमा न त वाक्शक्ति, न दृष्टि शक्ति, न श्रवण शक्ति तथा विचार शक्ति नै प्रमुख तत्व हुन्। सम्पूर्ण शक्ति वा क्रियाकलापको केन्द्र त जीवन शक्ति हो, त्यो नै प्रमुख हो। त्यसै गरी भगवान वासुदेव वा भगवान श्रीकृष्ण नै सम्पूर्ण पदार्थमा अवस्थित मूल सत्ता हुनुहुन्छ। यस शरीरमा बोल्ने, हेर्ने, सुन्ने, सोच्ने आदि शक्तिहरू छन्, तर भगवानसँग सम्बन्धित नभएका खण्डमा यी महत्त्वपूर्ण हुँदैनन्, किनभने भगवान वासुदेव सर्वव्यापी हुनुहुन्छ र प्रत्येक वस्तुमा भगवान वासुदेव हुनुहुन्छ। त्यसैले पूर्ण ज्ञानमा अवस्थित भक्त उहाँको शरणमा पर्दछ। यसको तुलना भगवत गीता 7:17 तथा 11:40 को भनाइसँग पनि गर्न सकिन्छ। त्यसै गरी आजको हामी अन्तिम कभर गर्छौँ श्लोक सङ्ख्या 20। कामैस्तैनि ज्ञानः प्रपन्धते देवता ततং नियमास्मे प्रकृत्या नियत स्वया। अर्थात् भौतिक आसक्तिद्वारा जसको बुद्धि अपहरण भएको छ तिनीहरू देवताहरूको शरणमा जान्छन् र आफ्नो स्वभाव अनुसार पूजा उपासनाका निर्दिष्ट विधि विधानहरूको पालना गर्दछन्। जसको तात्पर्य छ सबै भौतिक सङ्क्रमणबाट मुक्त भइसकेका व्यक्तिहरू भगवानका शरणमा आउँछन् र उहाँहरूको भक्तिमा संलग्न हुन्छन्। पूर्णतया भौतिक सङ्क्रमण नपखालिएसम्म मानिसहरू स्वभावले अभक्त हुन्छन्, तर कतिपय मानिसहरू भौतिक कामहरू हुँदाहुँदै पनि भगवानतर्फ आकर्षित हुन्छन् र बहिरङ्ग प्रकृतिद्वारा पनि आकर्षित हुँदैनन्, किनभने तिनीहरू सही उद्देश्यतिर अग्रसर भइरहेका हुन्छन्। त्यसैले तिनीहरू छिट्टै नै भौतिक कामेच्छाबाट मुक्त हुन सक्छन्। श्रीमद् भागवतमा पनि भनिएको छ, मानिस सम्पूर्ण भौतिक चाहनाबाट मुक्त भएको शुद्ध भक्त होस् या भौतिक इच्छाले पूर्ण भएको होस् वा भौतिक सङ्क्रमणबाट मुक्ति पाउने चाहना भएको होस्, जुनसुकै स्तरमा भए पनि हरेक परिस्थितिमा उसले भगवान वासुदेवको शरण ग्रहण गर्नुपर्दछ र उसको उपासनामा लाग्नुपर्दछ। श्रीमद् भागवत 2.3.10 मा यसरी भनिएको छ, आध्यात्मिक चेतना हराएका अल्पज्ञानी व्यक्तिहरू आफ्ना भौतिक चाहनाहरूको तत्काल पूर्ति गर्न देवताहरूको शरणमा पर्दछन्। रजोगुणी र तमोगुणी जस्ता निम्न स्तरका गुणमा सञ्चालित भएकाहरूले यस्ता शक्तिहरू सामान्यतया भगवानका शरणमा जाँदैनन् र विभिन्न भगवानहरूको उपासनामा लाग्दछन्। पूजाका विधि विधानहरू पालन गर्न पाए तिनीहरू सन्तुष्ट हुन्छन्। देवताहरूको पूजा गर्ने यी व्यक्तिहरू साना साना इच्छाबाट प्रेरित हुने गर्दछन् र परम लक्ष्यसम्म कसरी पुग्नुपर्छ भन्ने कुरा जान्दैनन्। तर भगवत भक्त कहिल्यै पनि त्यसरी पथभ्रष्ट हुँदैन। हुन त वैदिक साहित्यमा विभिन्न उपदेशका लागि विभिन्न भिन्न देवताहरूको पूजा गर्ने विधि विधान पनि छ। जस्तै रोगी मानिसले सूर्यको उपासना गर्ने विधि छ। त्यसकारण भगवत भक्तिमा संलग्न नभएको अभक्तले विशेष उद्देश्यको पूर्तिका लागि परमेश्वरको पूजा गर्नुभन्दा देवताको पूजा गर्नु राम्रो हुन्छ भन्ने सोच्दछन्। तर शुद्ध भक्तले भगवान श्रीकृष्ण नै सबैका स्वामी हुनुहुन्छ भन्ने कुरा जानिसकेका हुन्छन्। चैतन्य चरित्रामृत आदि लीला 5.142 मा भनिएको छ, एकले ईश्वर कृष्ण आर सब भृत्य, अर्थात् केवल भगवान श्रीकृष्ण नै एकमात्र स्वामी हुनुहुन्छ र अरू सबै उहाँका दास हुन्। त्यसकारण शुद्ध भक्तहरू आफ्ना भौतिक आवश्यकता पूर्तिका लागि कहिल्यै पनि देवतासँग जाँदैनन्। उनीहरू सधैँ परमेश्वरमाथि नै निर्भर हुन्छन्। शुद्ध भक्त भगवानले जे दिनुहुन्छ त्यसैमा सन्तुष्ट हुने गर्दछ। ल, आजलाई हामी यति नै रिडिङ सक्नेछौँ। अमेरिकन समय अनुसार अहिले रातिको 8:46 गुज्रेको छ। अब हामीसँग 14 मिनट छ। 14 मिनट हामी छलफल बाँकी श्रृङ्खलाहरू जोड्नेछौँ। आज पूर्व अगाडि जानकारी सुरुमा जानकारी गराए जस्तै भगवद् गीताको अध्याय 7 को श्लोक सङ्ख्या 11 देखि 20 सम्म 27औं एपिसोडको रूपमा आज हामीले कभर गऱ्यौँ। हामी मध्ये सरिक भएकाले आज विशेष हामीले यो जुमबाट छुटिनुभन्दा अगाडि लिन सकिने मेसेज केही छ भने हामीले थोरै समरी गर्छौँ। हाम्रो सञ्जीव प्रभु पनि यहाँ जोडिनु भएको छ, सदीक्षा माताजी अरू हुनुहुन्छ, उहाँहरूले पनि केही कमेन्ट छ भने जोड्न सक्नुहुन्छ। प्रवीण प्रभु, के छ तपाईँको मनमा?
सञ्जीव प्रभु हुन्छ, सञ्जीव प्रभुलाई के प्रश्न गर्नु थियो प्रभुजी? हजुर, भिडियो खोल्न मिल्छ हजुरको?
हरे कृष्ण प्रभुहरू,
माताजी हरि बोल, हजुर माता भन्नुहोस्।
हरे कृष्ण माताजी।
मैले यहाँ माताजीलाई ल्याइरहेको थिएँ र उहाँकोबाट मैले एड गरेर उहाँलाई पनि जोइन गर्न लगाएको माता।
ए ल ल,
एकदम
सानो सानोमा कतिवटा माताजी होइन?
एकदम राम्रो।
सानो खतिवडा माताजी हजुरले चिन्नुहुन्छ कि चिन्नुहुन्न? वृन्दावनको केशव प्रभुजी हुनुहुन्छ नि,
हजुर।
हजुर,
वृन्दावन उहाँको दिदी हो।
ए ल, दिव्य दर्शन।
ए हजुर,
आज मैले मन्दिर लिएर गइरहेको थिएँ उहाँलाई यहाँबाट, अनि मन्दिरबाट आएर यतै हुनुहुन्छ, अब छोडेर आउन आँटेको।
ए ल ल, हुन्छ माताजी, धन्यवाद।
हरि बोल, हरे कृष्ण प्रभु।
ठिक छ। सञ्जीव प्रभुजी हरि बोल।
हरे कृष्ण।
हरे कृष्ण प्रभु।
हरे कृष्ण प्रभु।
प्रभु प्रश्न प्रभु,
हजुर।
प्रभु यहाँ भगवान्ले किन चाहिँ अब भगवान्लाई नआउने व्यक्तिहरूलाई चाहिँ माया पार्थ ज्ञान नराधमा अरू भन्नुभएको छ भने आफू कहाँ आउनलाई चाहिँ भौतिक इच्छा लिएर आउने, दुखी भएर आउने व्यक्तिहरूलाई चाहिँ एकदमै राम्रो संज्ञा दिनुभएको कारण चाहिँ के हो र? अनि यहाँ लास्टमा चाहिँ भगवान्ले यहाँ जुन देवी देवताको पूजाहरू गर्नेलाई चाहिँ अलिकति राम्रो मान्नु भएको छैन यसको, तर चाहिँ उहाँहरूले भन्नुभएको छ तर उहाँ देवी देवतासँग केही इच्छा गर्नु चाहिँ नराम्रो, तर भगवान् आफूसँग इच्छा गर्दा चाहिँ राम्रो भन्नु हो, त्यसको कारण चाहिँ के रहेछ प्रभु?
Okay, very nice question. पहिलो कुरा त जो तपाईँले पहिलो पार्टमा जुन क्वेसन सोध्नुभयो, किन आफू कहाँ आउनेलाई चाहिँ राम्रो ठान्नुहुन्छ भनेर, किनकि होल भक्ति योगाको एसेन्स नै यही हो कि होइन, कुनै पनि योगाको एसेन्स नै यही हो कि भगवान्सँग जोडिनु पर्यो होइन। भगवान्सँग जोडिने जे पनि क्रियाहरू छ, बा के अरे विधिहरू छ, सबै राम्रो हो कि होइन। त्यो हिसाबले चाहिँ भगवान्का जानेहरूलाई चाहिँ राम्रो भन्नुभएको हो। तर भगवान् नमान्नेहरूलाई चाहिँ अब डेफिनेटली राम्रो नमान्नुभएको कारण चाहिँ त्यो हो है। तर भगवान्ले चाहिँ सबैको केयर गर्नुहुन्छ होइन, एथिस्टको पनि केयर त गरिरहनु भएको छ नि, उसको पनि घर त पालिरहनु भएको छ भगवान्ले नै। तपाईँको सेकेन्ड पार्टको क्वेसन चाहिँ देवी देवतावाला जब कुरा आउँछ नि, सो देवी देवताको पूजा पनि भगवान्ले के भन्नुभएको छ भने इन्डाइरेक्टली मलाई नै गरिरहेछ भनेर भन्नुहुन्छ होइन। जुन देवी देवताको पूजा गर्छ, देवी देवतासँग जे पनि माग्छ, खासमा मैले पुरा गरिदिन्छु होइन, तिनीहरूलाई थाहा नभएको हो, तिनीहरूले अल्प बुद्धि भएर इन्डाइरेक्टली मैसँग मैले नै पुरा गरी त रह हो नि, त्यो देवी देवताहरूलाई पावर कसले दिन्छ, मैले त दिने हो नि भनेर भगवान्ले भन्दै हुनुहुन्छ कि। सो त्यो हिसाबले देवी देवताको पूजा गर्नेलाई चाहिँ डिस्करेज गर्न खोज्नुभएको हो होइन। किन ब्युरोक्रेसीबाट जान्छौ होइन, ठ्याक्कै नेपाल गभर्मेन्टसँग मिल्छ क्या यो होइन। त्यो ब्युरोक्रेसीबाट चाहिँ काम गराउने त्यो हेडेक लिँदा के अरे आफ्नो फ्यामिली नै होइन प्रधानमन्त्री छ भने किन ब्युरोक्रेसीबाट जानु पऱ्यो, डाइरेक्ट प्रधानमन्त्रीसँग भेटेर टक्क साइन गराउँ न भन्ने हिसाबले हो होइन। सो त्यो चाहिँ दुःख नहोस् भनेर होइन, आफ्नै डिभोटिजहरूलाई होइन, किनकि देवी देवतासँग जाँदाखेरि चाहिँ सबै ट्रान्जेक्सनल हुन्छ कि पाउन त पाउँछ उसले कुराहरू होइन, तर हरेक ट्रान्जेक्सनको कर्म त्यही डिभोटिजहरूलाई आउँछ कि। सो भगवान्ले त्यो पीडा चाहिँ मेरो भक्तहरूलाई किन आओस्, डाइरेक्ट मसँग कारोबार गऱ्यो भने मैले त उसको इच्छा पुरा गरि नै दिन्छु, चाहिएकोलाई चाहिँ दिइहाल्छु, तर त्यसमा चाहिँ कर्म आउँदैन कि होइन। अरूसँग गऱ्यो भने त कर्म आउँछ। सो भगवान्ले त्यो पीडा पनि छ कि है। र अर्को कुरा, देवी देवताको पूजै नगर भने पनि होइन होइन। सो त्यहाँ सर्टेन एउटा डिफ्रेन्सेस त्यो भगवान्को दुई तिनवटा श्लोका जुन यसमा खर्चिनु भएको छ भगवान्ले, त्यसमा तपाईँले के लगाएर हेर्नु भने भगवान्ले के भन्न खोज्नु भएको छ भने राइट कन्सियसनेस छ भने होइन, त्यो मेन चेतनाकै कुरा आउँछ होइन। हामीले देवी देवताको पूजा मानौँ गर्नै पर्ने कन्डिसन आयो होइन, गरिरहेछौँ भने के को लागि क्या, हाम्रो उद्देश्य भगवान् पाउनलाई नै हामीले पूजा गरिरहेछ, तिनीहरूलाई रिक्वेस्ट गरिरहेछ, तिनीहरूलाई अर्पण गरिरहेछ भने चाहिँ भगवान्सँग मेरो एकदम जुन के भन्छ
आनन्द।
क्लोजनेस बढाइदिनुहोस् भनेर चाहिँ हामीले रिक्वेस्ट गरिरहेछ भने त्यो त जायज छ फेरि होइन। सो यो दुई तिनवटा कुराहरू आयो। सो त्यसैले प्रभुपादले चाहिँ इभन जस्तै अब नारद मुनिलाई अब के भन्ने उसलाई, उहाँलाई चाहिँ अफकोर्स गुरु परम्परामा पनि पढ्नुहुन्छ, तर देवताको रूपमा पनि उहाँलाई पूजाआजा गर्न सकिन्छ। तर डिभोटिजहरूले नारद मुनिलाई पनि पूजा गर्छन्, किनकि नारद मुनिले चाहिँ भगवान्सँग कनेक्ट गराइदिनुहुन्छ कि है, अरू देवताहरूले पनि कनेक्ट गराइदिनुहुन्छ। तर हामी चाहिँ त्यो ट्रेडिसन्स, रिचुअल्स, कस्टम्समा चाहिँ यसरी बाँधियो कि हामी भगवान् बिर्सेर केवल लिन मात्रै खोज्यौँ कि। सो यदि हामीले शिवजीसँग पनि मलाई राम्रो केटा चाहियो, राम्रो केटी श्रीमान चाहियो, श्रीमती चाहियो भनेर नमागिकन मलाई भगवान् रामसँग नजदिक लगिदिनुहोस् भन्यो भने त डेफिनेटली महादेवले पनि त्यही आशीर्वाद दिनुहुन्छ। सो के माग्ने भन्ने कुरा पनि हो। सो यो कन्फ्युजन क्लियर भएपछि त सायद प्रब्लम हुँदैन।
अनि प्रभु यसमै कहिले कहिले के हुन्छ भन्दा जस्तो देव देवताहरूको चाहिँ माग्नु त डिस्करेज छ होइन, तर जस्तै नर्मल अब कोही मान्छेको स्वास्थ्य बिग्रेको छ, ऊ डक्टरसँग त गएर माग्छ नि त, उसले डक्टरसँग माग्नु ठिक हो कि उसले सूर्यको पूजा गर्ने ठिक?
धन्यवाद प्रभु।
सूर्यदेवको चाहिँ जस्तै डक्टरसँग मागेर उसको त्यो वैदिक डक्टर पनि होइन, जे भए पनि तपाईँको चाहिँ त्यो भएपछि त not necessary त्यो पर्फेक्ट साइन्स हो। त्यो नभएपछि त माग्नै छ भने चाहिँ सूर्यदेवसँग चाहिँ माग्नु, स्वास्थ्य राम्रोलाई माग्नु भन्दा नमागिकन डक्टरसँग माग्नुको चाहिँ कारण चाहिँ के गर्ने त्यसलाई चाहिँ?
ओके, यसलाई चाहिँ अब हजुरले यो कुरालाई एकदम राम्रो एनालोजी ल्याएर ल्याउनु भयो होइन। सो यहाँ चाहिँ कस्तो हुन्छ भने शास्त्रले हामीले जे पनि डिजिज कन्डिसन्सहरू आइरहेछ त्यो चाहिँ हाम्रो आफ्नो यही लाइफ टाइमको कर्मले भइरहेको हो होइन। हामीले नचाहिने चिज खायौँ होइन, चाउचाउ मात्रै खायौँ, मृगौला बिगार्यो होइन। अब त्यो मृगौला बिगारे भगवान्ले बिगार्दै होइन नि त
होइन।
होइन होइन। ल चाउचाउ खानलाई पनि उसको कर्म होइन, उसँग पैसा थिएन अरे मानव होइन, उसको कर्म कसरी बिग्रियो, उसले पास्ट लाइफमा फेरि केही न केही बिगारे होला, त्यसैले यो लाइफ टाइममा उसँग धेरै धन आर्जन भएन, उसले चाउचाउमा डिपेन्ड हुनु पर्यो मानौँ होइन, बर्गर मात्रै खानु पर्यो, ओबिज भयो, उसको त आफ्नै कर्म हो नि, त्यसमा चाहिँ भगवान्सँग जोडिने कुरा त भएन।
त्यो
अब सोल्युसनको लागि चाहिँ होइन यो आफ्नो कर्मबाट एक्वायर गरे होइन। यो अब यस्तो छ कि प्रभु, भगवद् गीतामा चाहिँ केवल भगवान्को मात्रै कुरा, आराधनाको कुरा भएको छैन कि, पाँचवटा कुरा आउँछ नि होइन। एउटा चाहिँ जीवको कुरा आउँछ होइन, त्यसपछि उसको कर्मको कुरा आउँछ, के समय चलिरहेछ, उसको प्रकृति वरिपरि के छ, अनि बल्ल भगवान्को कुरा आउँछ कि। पाँचवटा कुराको बारेमा कुरा बताउँछ कि भगवद् गीताले। सो तपाईँले जुन प्रश्न सोध्नुभयो नि, यो भगवान्सँग पुगेको छैन, यो चाहिँ परिस्थिति प्रकृति होइन। अब अमेरिकाको खानपानै त्यस्तै छ, बर्गरै खानुपर्छ भने यो एउटा चाहिँ प्रकृतिको कुरा हो, यहाँको नेचरको, यहाँको गभर्मेन्ट के छ, यहाँको ट्याक्सेसन के छ, धेरै चिजहरू इन्भल्भ हुन्छ है। त्यसपछि उसको आफ्नो कर्म के होइन, उसको खानपिन उसले के गरिरहेछ त्यो पनि कर्म हो क्या उसको है। सो त्यो दुईवटाले ओभर पावर गरेको छ कि हो। अब त्यसमा पनि होइन, त्यसमा पनि फेथ छ भने त भगवान्ले त्यो पनि चेन्ज गरिदिनुहुन्छ। भगवान्ले चेन्ज गर्नलाई के कसरी गर्नुहुन्छ, यही नलेज डिभोटीहरूको एसोसिएसन दिनुहुन्छ, अनि खानपिन उसको चेन्ज हुन्छ, खानपिन भएपछि उसको हेल्थ पनि चेन्ज हुन्छ। त्यो पनि त गरि नै रहनु भएको छ नि भगवान्ले होइन, इन्डाइरेक्टली। अब डाइरेक्ट सूर्यको जुन पूजासँग जुन रिलेट गर्नुभयो नि, अफकोर्स त्यसको पनि बेनिफिट चाहिँ छ है फेरि होइन। तपाईँको हेल्थ कन्डिसन्स, अब यो सूर्य, यो चाहिँ मोर एस्ट्रोलोजिकल एक्सप्लेनेसनमा जान्छ प्रभु होइन। देवी देवताको पूजा गर्नु या सूर्यको जुन पूजा गर्ने भन्नुभयो नि, यो चाहिँ तपाईँको ग्रहसँग, ग्रहको इन्फ्लुएन्सले पनि हाम्रो बडीमा सर्टेन डिजिज कन्डिसन्सहरू, समस्याहरू आउने हुन्छ होइन, लाइफमै पनि समस्याहरू आउँछ। हो, त्यो समाधान गर्नलाई चाहिँ त्यतातिरबाट हेल्प गर्छ। त्यो पनि डक्टर नै हो। हामी यहाँको डक्टरलाई भेटेर होइन, अमेरिकाको तपाईँको डिसीमा त्यहाँ एउटा डक्टरलाई भेट्नुभयो, अनि तपाईँले चित्त बुझेन, अनि त्यहाँ अर्को यता बस्टनको डक्टरलाई पनि भेट्नुभयो भनौँ। त्यस्तै नै पुरै ब्रह्माण्डको डक्टर भने चाहिँ अब सूर्यदेव हुनुहुन्छ, सूर्यदेवसँग कन्सल्ट गरे जस्तै हो क्या त्यो है। सो मैले चाहिँ त्यसमा केही आपत्ति चाहिँ देखाएको छैन। तर यस्तो भयो कि तपाईँको चाहिने चिजले कहाँबाट मेरो प्रब्लम सल्भ हुन्छ त्यतातिर चाहिँ एड्रेस गर्नु पर्यो होइन। मेरो सामान्य प्रब्लम छ भने त्यो एलोपेथिक डक्टरले ठिक गरिरहेको छ भने त्यहाँबाट गर्नु पर्यो होइन। त्यो कुराको लागि सूर्यदेवलाई चाहिँ रिक्वेस्ट गरिराख्नु परेन होइन। सूर्यदेवको लागि चाहिँ अलिक म्याक्रो स्केलको प्रब्लमको लागि रिक्वेस्ट गर्दा हुन्छ, त्यस्तै गर्नु छ भने चाहिँ त्यो भन्न
हजुर, हुन्छ प्रभु, धन्यवाद प्रभु।
हुन्छ प्रभु, हामीसँग धेरै टाइम छैन। संजोगले सायद सञ्जीव प्रभु चाहिँ रिसेन्ट प्रधानमन्त्रीको अमेरिका भ्रमणको केही त्यहाँको अर्गनाइज भएको इभेन्टको व्यवस्थापनमा हुनुहुन्थ्यो भन्ने खबर पाएको थिएँ र फ्युचर समिटको पनि केही प्रेजेन्टेसन दिनुभएको थियो भन्ने थाहा पाएको थिएँ। संजोगले आज हामी 27औँ एपिसोडमा छौँ। प्रधानमन्त्री ओलीको उमेर 72 छ, ठ्याक्क त्यो अङ्कलाई उल्ट्याएर हेर्दा पनि। अनि त्यो एक वयोवृद्ध उमेरको एक तरिकाले यसलाई सम्मानपूर्वक भन्दा एक पाको उमेरको मान्छे र 3-4 पटक देशको प्रधानमन्त्री भएको र एकाडेमिक साउन्डनेसमा अलिकति रिलेटिभली हाई क्लास मानिने यो भौतिक यो विद्यामा रहेका ती समाजका बिचमा त्यो टक सुन्दा के चाहिँ ट्रान्ज्याक्सन चाहिँ नेपालमा उहाँले मेसेज लिएर जानुहुन्छ होला र के चाहिँ गर्नुहुन्छ होला जस्तो लाग्यो तपाईँलाई चाहिँ संवाद हुँदा? किनकि हामीले यो ज्ञानलाई समाजसँग जोड्ने प्रयत्न गर्दा समकालीन नेतामा उहाँ अलिकति स्पिरिचुअल भए जस्तो, अलाइङ भए जस्तो देखिनुहुन्छ भाषणहरू अन्य कुरा सुन्दा। त्यो चाहिँ केवल राजनीतिक आफ्ना कुराहरू प्राप्तिमा बढी केन्द्रित जस्तो लाग्छ कि? अब हुन त व्यक्तिगत कमेन्ट त मैले मागेको होइन यहाँ, त्यो राम्रो पनि नहोला हाम्रो फोरममा, तर एज अ ओभरअल स्वतन्त्र रूपमा हामीले यो कल्चर र त्यो कल्चरलाई कहाँनिर जोड्छौँ होला जस्तो लाग्छ प्रभु तपाईँलाई? 2 मिनट जतिमा केही ऱ्यापअप गर्न सक्नु भने राम्रै हुन्छ।
ओके, एकदम राम्रो प्रश्न। मेरो चाहिँ एक्सपिरियन्स कस्तो रह्यो भने अब हाम्रो एउटा एकदम क्लोज मिटिङ थियो 10-12 जना जतिको। त्यहाँ चाहिँ डक्टर्सहरू मोस्टली यहाँ बस्टनमा डक्टरहरू नै छन्, अरू ठाउँ ठाउँबाट पनि आउनु भएको थियो। सो त्यो एउटा मिटिङमा चाहिँ सबैको कुरा सुन्नुभयो उहाँले, प्रधानमन्त्रीज्यूले। त्यसपछि चाहिँ उहाँले के भन्नुभयो भने तपाईँहरू एकदमै ब्राइट माइन्ड हुनुहुन्छ होइन, तपाईँहरू सबै यहाँ अमेरिका आउनु भएको छ, पैसा कमाउनु भएको छ, घर बच्चा यताउति सबै गरिरहनु भएको छ भनेर त्यहाँ एउटा कुरा गर्दा गर्दै अनि त्यो कुरालाई चाहिँ ब्याक टु हाम्रो अर्ली सिभिलाइजेसनतिर लिएर जानुभयो कि। सो त्यहाँबाट चाहिँ उहाँको त्यो स्पिरिचुअल नलेजदेखि लिएर सबै चिज चाहिँ एकदमै मलाई मन परेको थियो। उहाँले के भन्नुभयो भने पहिला यो जुन मेडिसिनहरूको जुन कुरा गरिरहेछौँ हामीले, त्यो त जमानामा सुश्रुतादेखि चरकहरूको कुराहरू गर्नुभयो कि होइन। त्यति बेलाका मान्छेहरू चाहिँ जो इन्टेलेक्चुअल्सहरू थिए तिनीहरूले चाहिँ सोसाइटीलाई के दिउँ भनेर गरिरहेको थिए, आफ्नो परिवार पाल्ने होइन, त्यो त किरा फट्याङ्ग्राले पनि गर्छ भनेर यही इक्जाम्पल दिनुभयो कि उहाँले। सो तपाईँहरू यहाँको जो डक्टर्सहरू हुनुहुन्छ, जो इन्टेलेक्चुअल्सहरू हुनुहुन्छ, जो जो हुनुहुन्छ, अब त्यो हायर लेभलमा सोच्नु पऱ्यो भनेर चाहिँ त्यो एउटा मेसेज दिएर जानुभएको हो। सो त्यो स्पिरिचुअल रुट चाहिँ छ उहाँको होइन। र अब विथ अब टाइम प्लेस सर्कमस्टान्स कसरी एक्ट गर्नुहुन्छ त्यो बेग्लै कुरा हो, तर त्यो चाहिँ एउटा हामीले चाहिँ स्पिरिचुअल मेसेज सर्कुलेट गर्ने एउटा कम्युनिटी भएको हिसाबमा चाहिँ उहाँले चाहिँ त्यो रिसेप्टिभ मोडमै हुनुहुन्छ भन्ने चाहिँ मलाई फिल भएको।
हुन्छ प्रभु, धन्यवाद। यतिसँगै हामी निर्धारित समय पुरा गरेका छौँ आजको 9 बजीसम्मको। यदि कोही हामीलाई भर्खरै सुन्दै हुनुहुन्छ भने हामी हरेक हप्ता यसरी नै शनिबारको दिन अमेरिकन समयअनुसार रातिको 8 बजीदेखि 9 बजीसम्म श्रील प्रभुपादले भाष्य दिनुभएको डिटेल यो भागवत गीताको वाचन सिकाइको श्रृङ्खलामा छौँ हामी। तपाईँहरू पनि जोडिन सक्नुहुन्छ प्रत्यक्ष रूपमा। तपाईँ फेसबुक लाइभमा पनि अहिले सुनिरहनु भएको छ हामीलाई। हुन्छ, यतिसँगै आजको एपिसोड हामी यहीँ विराम मार्छौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
कृष्ण हरे हरे, हरे
हरे राम हरे
हरे राम हरे
राम
राम राम राम।
राम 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 हरे हरे।
हरे राम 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 हरे हरे।